ए हुन्छ, हस् हस्, भइहाल्छ।
त्यहाँदेखि सोध्दै आएको कुन।
अनि कस्तो हात्ती हात्ती बोकेर हिँडिदिनु भएको त हो। अनि यसो कहिलेकाहीँ त खुजुरा नि बोक्नु पऱ्यो हौ हजुरले।
हिजोसम्म थियो अनि गयो पैसा।
कति भयो?
हजुरको 72 भयो रहेछ। हजुरको साथी धेरै धनी हुनुभएछ हौ, हात्ती हात्ती मात्रै बोकेर हिँड्नु हुँदो रहेछ।
कति कति?
हजुर 72 हजुरको 2।
70।
किन जब नगर्नु भएको भनेको त यस्तो धनी हुनुहुँदो रहेछ र पो त है।
स्टुडेन्ट घरबाट पैसा।
होइन।
हुन्छ हस्, thank you. हुन्छ हस्।
Thank you. म त ढिला भयो।
मलाई पठाउनु मिल्दैन, यसो मलाई सुर्केसतिर हालेर पठाइदिनु न। यसो जाने विद्यार्थीहरू छ नि, उनीहरूको सुर्केसभित्र हालेर क्या, अब सानो सानो छु अटिहाल्छु, जम्मा 80 केजी जति होला। सिधै होइन हजुरको? ए ल हुन्छ हस्। 80 केजी अटाउँदैन र सुर्केसमा अटाइहाल्छ नि, 80 केजी सुर्केसमा अटाइहाल्छ नि, अटाउँदैन र।
अट्छ होला। सरी।
यसो गफाडी हुनुहुँदो रहेछ त हजुर पनि, यत्तिको गफाडी चाहिँ हुनु पऱ्यो है हजुर।
को तपाईँ?
आमा मलाई पऱ्यो अझै
क्युआर दिनु न।
अनलाइन गरिदिनु हुने।
मसँग त छैन पैसा।
ब्याङ्क अकाउन्टमा हेऱ्यो भने अहिले आमा कति भेट्छ होला, अब 40,000 खाने मान्छेको, अनि 40,000 खानुहुन्छ नि के गर्नुहुन्छ सेलरी?
40,000ले केही हुन्न।
40,000 गर्नु चाहिँ के गर्नुहुन्छ?
पढाउँछु पनि म।
टिचर पनि हो?
यस।
म पनि पढ्न आउनु पर्ला हो। के के पढाउनुहुन्छ?
मैले जापानिज N2 पास गरेँ हो नि त म।
अँ ए ल हस्, ए ल हुन्छ, thank you, ल हस्, bye bye.
Bye bye.
Hello everyone, welcome to my vlog है। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ म धेरै बेसी अब फेरि यसो हल्का भिडियो बनाइदिउँ भनेर काम गर्नु निस्किसकिरहेको छु। भन्दा नि काम त सधैँ नै हानिरहेको थिएँ, त्यति भिडियो चाहिँ गरिरहेको थिइनँ। अनि अब चाहिँ आजबाट चाहिँ रेगुलर भिडियो आउनेछ मेरो। अनि हजुरहरूले चाहिँ एनसी मोटो भ्लगलाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु भुल्नु भएन। हजुरहरूले गर्नु पऱ्यो है त, माया देखाउनु पऱ्यो नि त होइन गाइज। अनि मलाई चाहिँ फर्स्ट टिप लागिसकिरहेको छ एङ्गोमा, अनि म चाहिँ प्यासेन्जर लिनु जाँदैछु। मेरो प्यासेन्जर पनि समथिङ नजिक नजिकै हुनुहुन्छ होला, यता कता हो, यतै जस्तो लाग्छ। शान्तिनगर फुटसल भनेपछि त गएर अलि जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ मलाई फर्स्ट ट्रिपमै आज चाहिँ लेडिज परिसक्नु भएको छ, क्युट हुनुहुन्छ कि कस्तो हुनुहुन्छ गएर यसो हेरिदिउँ है त, म हजुरहरूलाई देखाउँछु ल गाइज। क्युट क्युट छ है भोइस चाहिँ मेरो आजको प्यासेन्जरको। यतैबाट आएको थियो यार रिक्वेस्ट त, कता हो त? के खेल्नु भएको, के गर्नुभएको हजुर? आफै 20 रुपियाँ किन हजुर? आफै ओरियो बिस्कुट खानु हुँदैन त। कतिको पढ्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ तपाईँ भन्नु न, कहाँ बस्नुहुन्छ त? कहाँ बस्नुहुन्छ भन्नु न, अनि दिन्छु, अनि दिन्छु के? कहाँ बस्नुहुन्छ भन्नु न, अनि दिन्छु। हजुर कहाँ बस्नुहुन्छ? हजुर बाहिर आउनुहोस् न है। हजुर हजुर, साँच्चै बिस्कुट खानुहुने? अरू चाहिँ खानु नपाए नि त ल। 20 रुपियाँ हो, लिनु ल। खोइ thank you नभनी गयो फेरि। ल फाइनल्ली मैले चाहिँ अब सिस्टरलाई बोलाइसकिरहेको छु। अनि सिस्टर चाहिँ आउँदै हुनुहुन्छ अरे, कता हुनुहुन्छ मेरो सिस्टर? ए हजुर बस्नुहोस् ल, महादेव स्थान होइन? के को लागि जानु लाग्नुभयो त?
म क्याजुअलको लागि, क्याजुअलको लागि,
हजुर हजुर, क्याजुअल भन्नाले?
पार्टीको काममा।
ए ए ए, कुन बाटो जाउँ हामी?
जुन बाटो पनि
हामी खोले खोले जाँदा नि हुन्छ है। के को पार्टी छ त आज अनि हजुरहरूको? के को पार्टी छ त हजुरहरूको आज? ए हजुर स्टाफ हो कि पार्टी मनाउनु जाँदै हुनुहुन्छ?
म स्टाफ हो क्या।
आजभोलि त डेली चलिरहेको होला होइन पार्टी बिहेको?
म त्यति जाँदिनँ, मेरो सेकेन्ड टाइम मात्र हो कि, त्यही पनि म मेरो दिदीको साथीदेखि जानु भएको थियो, जानु भएन नि, मलाई पठाउनु भएको थियो।
ए हजुर चाहिँ के गर्नुहुन्छ र अनि?
म त पढ्छु टुवेल्भमा, NASA college, NASA college उयो छ।
ए कहाँ पढ्दै हुनुहुन्छ? कहाँ भन्नुभयो? ए यहाँ अगाडि अगाडि तिनकुने होइन त? ए आज किनभने दिदीको साथी चाहिँ थाकेर आउनुभयो कि के हो?
गएर गएर बिच गइसक्नु भएको रहेछ, ललिता मान्छे चाहिन्छ भने कल गरेर पनि गर्नु पऱ्यो नि।
अँ ए सही हो सही हो। अनि हजुर चाहिँ पढ्नु मात्रै हुन्छ कि जब पनि गर्नुहुन्छ त?
म त पढ्छु, म यहाँ फ्यामिलीहरूसँग बस्ने हो, म मम्मीलाई पनि नभन्नु आएको।
ए ला मम्मीलाई नभनी आउनुभएको? अब म भनिदिन्छु भरे।
तपाईँले
ल म किन चिन्दिनँ हजुरको मम्मीलाई? हजुरको मम्मीको र मेरो सम्बन्ध कस्तो प्रगाढ छ तपाईँलाई के थाहा? ल नपत्याउनु भएको? अब भरे तपाईँको मम्मीले ढार।
म दाजुको बर्थडेमा मात्रै हो।
अँ म भरे भनिदिन्छु अब।
होइन भन्दा जानु मैले पुग्यो नि।
भरे घर आउँदा चाहिँ नि ढाड दह्रो बनाएर आउनु ल।
होइन,
घरै त हो हजुरहरूको चाहिँ? अनि यता चाहिँ बस्नुहुन्छ?
यता बस्छु, घर चाहिँ ललितपुर।
अनि किन घर उता हुँदा हुँदै यता बस्नुभएको?
मेरो अब यति कलेज
ए परिवारै यता बस्नुहुन्छ बस्नु चाहिँ?
बस्नुहुन्छ,
ए अनि उता घर चाहिँ खाली?
माथि दिदीहरू बस्नुहुन्छ।
ए ए यता चाहिँ को को बस्नुहुन्छ त?
यता
हजुर।
यता त फ्यामिली नै हो, मम्मी बाबा अनि दाइ दिदी म।
ए भनेपछि काम गर्नु रहर लाग्छ हजुरलाई पनि?
त्यस्तो रहर भन्दा नि एक दुईपल्ट जाँदा चाहिँ यहीँ हो कि।
भनेपछि त मेरो गाउँतिर पो लगेर जानुपर्ने रहेछ त काम गर्नुलाई त। मेरो खोटाङ हो। सुन्नु भएको छ? ए हजुरको शुभ नाम चाहिँ के पर्यो त?
हजुर,
हजुरको शुभ नाम चाहिँ के पर्यो त?
यसो भन, पवित्रा केसी हो, तामाङ
हजुर हजुर। बाबा तामाङ? ए मम्मी तामाङ।
नै मम्मी तामाङ।
ए अब रैनी बनिनुपर्छ।
राई हो तपाईँ?
राई हो हुँदैन? अब रैनी बनिदिउँ न त, के छ त? ल अँ पो भन्नुहुन्छ, साँच्ची भनेको हो। अब मम्मी तामाङ बाउ केसी, अब छोरी रैनी भइदिने नि। अँ छोरीलाई पछि फेरि बाहुनी बनाइदिने।
राई कल्चरमा त
ए लिम्बू बनाउने भनेको बाहुनी भनेपछि।
तपाईँ राई हो कि लिम्बू हो के हो?
म राई हो र त पछि छोरीलाई चाहिँ लिम्बू बनाइदिने हुँदैन। अनि क्लास आज नजानु भएको? ए अँ आज छुट्टी हो है, त्यही भएर काममा हिँड्नुभएको।
खै काम गर्ने केही आउँदैन।
काम गरेको पैसा चाहिँ आधा आधा बाँड्नुपर्छ ल। काम चाहिँ गएर के गर्नुपर्ने? कटिङ सटिङ?
होइन,
वेटर?
वेलकममा राख्छ नि ढोकानिर, त्यो वेलकममा नमस्ते भनेर स्वागत
ए hello sir ma'am, welcome to our banquet भन्दै बस्ने हो कि क्या?
कहिले म जान्छु जान्छु कि, तर अरू अरू जान्दा होला के भने जाँदा यता त्यता जाँदा गएको त्यही भएर
ए सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
गाह्रो।
म नि पहिला गर्थेँ क्या, म चाहिँ कुकमा गरिदिन्थेँ म, तर त्यस्तो गाह्रो लाग्दैन थियो मलाई त काम गर्नु।
साथीहरू एकजना मात्रै हो भने काम गर्ने काम टन्नै हुन्छ।
तर काम गर्नु जुनै पनि यस्तो रमाइलो तरिकाले साथीहरू मिल्ने भयो भने काम गर्नु त्यस्तो गाह्रो जस्तो चाहिँ लाग्दैन मलाई। गफ हान्दै होइन, अहिले सबै बोरिङ टाइपको भयो भने चाहिँ अब कति बेला दिन कटाउँ जस्तो भइ नै हाल्छ, त्यो 100% नै हो। यस्तो बोल्ने बोल्ने भयो भने त्यस्तो हुँदैन। हजुरको पनि आइसकेछ,
हो।
लोकेसन त यताकै छ, यतै हो त? हेर्नु त लोकेसन त यहाँकै राख्नु भएको छ।
के हो त
ब्यान्क्वेट चाहिँ मलाई पनि थाहा भएन, सायद होला।
त्यही हो त
खुल्ला छैन हजुरसँग? सँग पनि छैन होला हौ खुल्ला त। ठ्याक्कै 55 रुपियाँ नै रहेछ, लिनुहोस् त। ल हुन्छ, welcome हजुरलाई। ल फाइनली गाइज मेरो यो राइड फर्स्ट पनि कम्प्लिट भइसकिसक्यो। अब सेकेन्ड राइड कताको लाग्छ हामी हेर्दै जाऊँ है त। ए ल हुन्छ भाइ, कता हो भन ल। ए ल हुन्छ हुन्छ। ए ल ओके छ त, म भाइलाई त रोकिदिइहालेँ नि त। ल यहीँ हो, ल हेरिदिन्छु ल। हजुरको 54 भएर रहेछ।
चेन्ज छैन।
चेन्ज त मसँग पनि छैन भाइ यार, भर्खर निस्केको, अगाडि सोध्छु ल यहाँ। दाजु तपाईँसँग 50 50को दुइटा छ होला?
50को दुईटा छैन यार,
5 5 10 10को भने चल्छ।
छैन, पैसै छैन। ए रहेछ रहेछ।
छ रहेछ दाजु यार। 50 रुपियाँ मात्रै काट्दै ल मैले तिम्रो। कति हान्नुभयो त दाजुले?
छैन, दुई तिन चार ट्याक्क छैन, रेटै छैन, के गर्नु।
ए गाह्रो छ दाजु, गाह्रो छ, अलिक अगाडि बसिदिनु पऱ्यो। ल फाइनल्ली गाइस मेरो राइड चाहिँ कम्प्लिट भइसक्यो। अनि भाइलाई चाहिँ मैले 5 रुपियाँ डिस्काउन्ट पनि दिइसकेँ, 55 54 रुपियाँ उठाएको थियो। कता गाडी लाग्छ अब हेर्दै जाउँ त गाइस हामी। Let's see. हजुर हो सीता पाइला हो, बस्नुहोस्।
हजुर, पहिला चोकमै छ।
हुन्छ, लोकेसन मिल्छ होला नि त हजुरको, लोकेसन मिल्ला नि त।
हजुर,
हुन्छ हस् बस्नुहोस्, जाँदा हुन्छ।
अँ हुन्छ।
के को लागि जाँदै हुनुहुन्छ र हजुर अनि सीता पाइला? ए अनड्रेसमै गइदिनु हुने? अनड्रेसमै गइदिनु हुने?
के गरी
अनड्रेसमै गइदिनु हुने?
ढिलो भयो।
ए
गयो भने घन्टा लाग्छ नि, क्लास चाहिँ
ए के गर्नु भएर ढिला भयो त अनि?
हजुर,
के गर्नु भएर ढिला भयो त?
के गर्नु होइन, आज ढिलै भयो, हिजो बिदा थियो,
ए
सुतेरै बसिरहेको थिएँ।
हट, त्यस्तै गर्नु भएन नि त। ए ब्याचलर्स हो कि 11 12 हो हजुरको? ए क्लास चाहिँ कति बजेसम्म हुन्छ नि हजुरहरूको अनि?
कहिले 2:30, कहिले 3, कहिले 4।
ए के जब पनि गर्नुहुन्छ कि हजुर चाहिँ यता क्लास मात्रै गर्नुहुन्छ?
हजुर,
जब पनि गर्नुहुन्छ कि क्लास मात्रै गर्नुहुन्छ?
क्लास मात्र अब केही पछि गर्छु।
ए भनेपछि खत्रै पढ्ने विचारमा हुनुहुन्छ, भनेपछि खत्रै पढ्ने विचारमा हुनुहुन्छ।
हजुर, पढ्नु परिहाल्यो कि काम।
हजुरलाई यता मिलाएर साइड लगाइदिन्छु ल। ल झर्नुहोस्।
कलेज चाहिँ कुन हो हजुरको? यही हो
अझ अगाडि कसमस कति हो?
हजुरको? पर्खिनु ल, 72 भएर रहेछ हजुरको। ल खुल्ला छैन, अनलाइन गरिदिनु न, अनलाइन होला नि।
चेन्ज छैन, अनलाइन पनि छैन,
गाह्रो भयो त, मसँग पनि खुल्ला छैन क्या। अह यता गर्नु न, तपाईँले चिनेको पसल होला। गाह्रो भयो त यार, अब हात्ती लिएर दिनुहुन्छ है सिस्टरले, मै तल गइदिनु पर्ला।
बिहान बिहानै कहाँ सार्छ?
हजुर। आयो, चेन्ज नै गरिदिनु जस्तो छ। चेन्ज नै गरिदिनु भएन कसैले?
चेन्जै छैन कि साथीले फोन पे गर्नु भयो।
ए हुन्छ, हस् हस् भइहाल्छ।
त्यहाँदेखि सोध्दै आएको कोही
अनि कस्तो हात्ती हात्ती बोकेर हिँडिदिनु भएको त हो। अनि यसो कहिलेकाहीँ त खुजुरा नि बोक्नु पर्यो हौ हजुरले।
हिजोसम्म थियो अनि गयो पैसा।
हजुरको 72 भएर रहेछ। हजुरको साथी धेरै धनी हुनुभएछ हौ, हात्ती हात्ती मात्रै बोकेर हिँड्नु हुँदो रहेछ।
कति
हजुर 72 हजुरको 2।
70
किन जब नगर्नु भएको भनेको त यस्तो धनी हुनुहुँदो रहेछ र पो त है।
स्टुडेन्ट घरबाट पैसा।
हुन्छ हस्, thank you. हुन्छ हस्।
Thank you. म त ढिला भएँ।
यत्तिको चाहिँ हुनु पऱ्यो है ल, हात्ती हात्ती झिकेर हिँडिदिने अनि अरे
देखो देखो
धेरै पर्दैन।
अब हाल्नुहुन्छ नि, अब हाल्नु
अब हालिदिउँ ल, जाऊ जाऊ जाऊ, गाडीले हान्छ, जाऊ जाऊ जाऊ। तिमीहरू स्कुल हिँडेको कहाँ हिँडेको? जाऊ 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 जाऊ। हजुर यसलाई धेरै पर्दैन, जाऊ जाऊ जाऊ। हो ठ्याक्कै जान्यो कान्छोले। कान्छो चाहिँ बाठो रहेछ, कसरी थाहा पायो तिमीले? हो
हेर्नु क्यामेरा
आमामा भाइ खतरा फेरि।
10-20 हजारको होइन।
जाऊ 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 जाऊ, गाडीले हान्छ, गाडीले हान्छ। ल ल बाई बाई भनिदिइराखेर जाऊ ल ल जाऊ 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 ल केटा जाऊ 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 जाऊ। ल ल न न न न नगरौँ नगरौँ, ए केटा हिँड हिँड हिँड, जाऊ जाऊ जाऊ। ए ए ए चकचक नगर न केटा हो, ल जाऊ जाऊ।
मामा यो त दाइले फेरि देखेन छोड भाइ, तिनीहरूले भन्दै मैले होइन ऊ।
छोड त ल गर। ए यो त नथिच्न ए कान्छा फट। ल ल ए जाऊ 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 ल जाऊ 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 केटा जाऊ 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 जाऊ। अब हुँदैन, जाऊ जाऊ जाऊ। ए प्रिन्सिपललाई भनिदिन्छु भोलि, जाऊ जाऊ जाऊ। चकचके केटाहरू ल ल ल ल केटा लास्टै चकचके रहेछ नि त केटाहरू त। अनि नेपाली हो नि हौ, नेपाली चान्स भयो भने अब दराज मात्रै होइन कि बाइकमा घर पनि बोकिन्छ, घर पनि यसरी। ल अलिक हुचुक हुचुक गरेर यो भाइ चाहिँ खस्छ होला यार। ल ए एट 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 बिस्तारी बिस्तारी एट खतरा। अब अर्को जोडी चाहिँ घरै बोक्नुपर्छ है यस्तरी। ल ल एट माकुरी सक्छ त नि नेपालीलाई, सक्दैन नि अर्कोचोटि त घरै हानिदिने हो अब यसरी। कस्तो कुदाइरहेछ भने यार आमामा हट खतरा हट।
यस्तो कुदाइरहेछ कि फेरि। अनि आमामामामा, नेपाली हो नि, सक्छ त, सक्दैन नि फेरि। आमामा केटा फेरि खतरा तरिकाले मुन्टो हल्लाउँदै होइन। कुदो जाने रहेछ। हैट, कसरी लिएको हो आमामा। अर्को जोडी चाहिँ दराज बोक्नुपर्छ है। मरद छ त बोकाइ त नि यार, बोकाइ त मरद छ त दाजु, अनि बोकाइ त मरद छ त यार। टरेका।
म्याक्सिमम हाल्यो भनेको माथिल्लो गाडी 1000 रुपियाँ भन्छ यार। यहाँनिरबाट यहाँ 300 पाउँ 1000 रुपियाँ।
अलि बिस्तारै कुदाउने यार, कत्रो कुदाउनु भएको त नि भाइ खस्ला नि त।
एकदम।
हैट अनि
कहिलेकाहीँ गर्नुपर्छ यस्तो।
तर खतरा लाग्यो है मलाई बोकाइ चाहिँ। 1000 रुपियाँ तिर्नुभन्दा त यहाँको त्यही अनि होइन।
1000 रुपियाँ गाडीवाला भन्छ यार, यहाँनिर ल्याएको।
हैट खतरा तर हाम्रो दाजुहरू। ल फाइनली म चाहिँ बानेश्वर आइपुगिसकिरहेको छु है त गाइजहरू।